Welcome back to my channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आशाका साथ आज मैले फेरि पनि अर्को भिडियो लिएर आएको छु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मसँग आज यहाँ के के छ भनेर। मसँग छ यहाँ आज थुक्पा, होममेड थुक्पा मैले आफै बनाएको है। अनि यहाँ छ ढुङ्ग्री, अनि यहाँ छ आलु चप, यहाँ छ उसिनेको अन्डा, यहाँ टिमुरको अचार, सरी, अनि यहाँ छ मैले बनाएको अचार आलु चपको लागि, अनि यहाँ छ धनियाँ, काटेको धनियाँ। आज खासमा चाहिँ दिउँसो पुरा पानी परिरहेको थियो नि त, सायद म यो भिडियो चाहिँ राखिदिन्छु अगाडि नै। अनि हजुरहरूले देख्न सक्नुहुन्छ दिउँसो पुरा पानी परिरहेको थियो। अनि मलाई पुरा पानी परेको बेला फेरि तातो तातो खान मन लाग्यो क्या, खानको लागि पुरा क्रेभिङ भयो। अनि त्यसपछि why not यो धरानी स्टाइलको थुक्पा आलु चप खाम भनेर है। म चाहिँ लास्ट टाइम धरान जाँदाखेरि चाहिँ मैले चाहिँ यहाँ थुक्पा अनि आलु चप अनि ढुङ्ग्री खाएको थिएँ। अनि मलाई चाहिँ त्यसरी नै फेरि खान मन लाग्यो, त्यही भएर मैले पनि आज फेरि पानी परेको बेला यो भिडियो लिएर आएको छु। होप हजुरहरूले यो भिडियो लास्टसम्म हेरिदिनुहुन्छ भनेर, इन्जोय गरिदिनुहुन्छ भनेर। अब ढिला नगरिकन म खान्छु है त। गाइस, फर्स्ट बाइट खाएँ त। फेरि मेरो यहाँ दाँत आउन आँटेको क्या, अनि त्यही भएर अलि खानै कस्तो अलि अप्ठ्यारो भइरह। हजुरहरूले पनि होइन यसरी खानुभएको छ कि छैन थुक्पा र आलु चप है। स्टोरेज फुल भएछ, अनि त्यही भएर। आलु चप खाऊँ। मिठो भयो। खोर्सानी रहेछ, खोर्सानी चाहिँ अलिक मसिनो गरेर हाल्नुपर्ने रहेछ, मैले ठुल्ठुलो हालेको छु क्या। अचारसँग खानु पऱ्यो। आफैले बनाएको लास्टै मिठो हुँदो रहेछ है। अघि नै बनाएको अचार चाहिँ, अनि यो पनि हुन त अघि नै बनाएको, तर चिसो पनि मिठो हुन्छ नि त। दाँत आउन आँटेछ, त्यही भएर धेरै मजाले खान पनि सक्दिनँ कि। अब यो चाहिँ अन्डा खाएँ त। भोक लागेको के हो, एकदम मिठो। पहिले यसरी खान्थ्यौँ नि है। मलाई पहिले स्कुलमा यसरी खान चाहिँ एकदम मन पर्थ्यो क्या। अनि फेरि मलाई ढुङ्ग्री चाहिँ बच्चादेखि यति मनपर्ने होइन, म यति खान्थेँ क्या, यति खान्थेँ होइन। अब अहिले पनि खान्छु, तर अझ फेरि फुलाउन झ्याउ लाग्छ क्या आफूलाई नै। अनि त्यही भएर हो घरिघरि फुलाएको बेला तर अति खान्छु म ढुङ्ग्री। यसरी खान एकदम मिठो हुन्छ। बच्चा बेलाको याद आउँछ कि यसरी खायो भने चाहिँ। बच्चा बेलामा यस्तरी लगाएर मेनङ भन्ने थियो नि त, सायद सबैजनाले यसरी गर्नुभएको थियो होला सायद यस्तोमा लगाएर, अनि त्यो याद आउँछ कि मलाई पनि।
जाडो बेलामा अथवा पानी परेको बेलामा हजुरहरूले प्लिज एकचोटि चाहिँ यसरी ट्राई गर्नु है, एकदम मिठो हुन्छ। आफैलाई हाँस उठ्छ क्या आफ्नो अनुहार हेर्दै खानुलाई। अन्डा खाएन, चिसो भइसकेको रहेछ अन्डा चाहिँ। अब मैले अन्डा अघि नै आलु चपसँगै आलुसँगै अन्डा पनि बोइल गरिदिएको थिएँ क्या, अनि त्यतिखेरको हो, अनि त्यही भएर लास्टै चिसो भयो रहेछ अन्डा चाहिँ। सकिन आँट्यो।